विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई विशेषणका किसिम अन्तर्गत जुन विशेषण चार प्रकारको हुन्छ, त्यसमा कुनै समस्या छ, कुनै दुविधा छ? दुविधा छ भने तपाईहरू यो भिडियो हेर्ने बित्तिकै तपाईहरूले दुविधाबाट, समस्याबाट तपाईहरूको समाधान हुनेछ भन्ने आशा लिएको छु। हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, नमस्ते। के सबैजना सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। आज तपाईहरूको समक्ष म भाग 10 लिएर उपस्थित भइसकेको छु। जुन नेपाली व्याकरणको भाग 10 यहाँ मिस्टेक भइसकेको थियो, भाग 9 थियो, योभन्दा अगाडिको भिडियो 9 भाग हो र यो भाग 10 लिएर म नेपाली व्याकरण खण्डको भाग 10 लिएर तपाईहरूको समक्ष म उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि एकदम रेडी अवस्थामा बस्नुहोला र यो भिडियो एकदम अनिवार्य रूपमा तपाईहरूको लागि यो भिडियो एकदम लाभदायक, फाइदाजनक छ, तपाईहरू एकदम हेर्नुहोला। जस्तै कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि एकदम भिभिआई छ यो भिडियोहरू। तपाईहरू यो भिडियोलाई ननकारिकन यो भिडियो एकदम अधिकभन्दा अधिक तपाईहरू हेर्नुहोला। तपाईहरूको लागि एकदम लाभदायक हुन्छ, तपाईहरूको लागि एकदम लाभदायक हुन्छ, एकदम फाइदा हुन्छ। जस्तै भाग 10 मा नेपाली व्याकरणको विशेषणका किसिम छ। योभन्दा अगाडिको भिडियो विशेषण चार प्रकारको र चार प्रकार मध्ये म यहाँ तपाईहरूको लागि दुईटा प्रकारको यहाँ विश्लेषण गरिएको छु, तपाईहरू ध्यान दिएर हेर्नुहोला। जस्तै यहाँ पहिलो नम्बरमा गुणबोधक र दोस्रो नम्बरमा के छ? परिमाणबोधक विशेषण। पहिलो नम्बरमा के छ त? गुणबोधक विशेषण। विशेषण योभन्दा अगाडिको भिडियोमा कति प्रकारको थियो त? चार प्रकारको। कति प्रकारको? चार प्रकारको। गुणबोधक, परिमाणबोधक, संख्याबोधक र सार्वनामिक विशेषण हो। यति त तपाईहरू लेख्नु भएछ नि, हो, यस, गुड। अब यहाँ गुणबोधक विशेषण भनेको के हो? गुणबोधक विशेषण भनेको नाम वा सर्वनामको, नाम वा सर्वनामको स्वरूप, नाम वा सर्वनामको स्वरूप, गुण, दोष, अवस्था, रंग, काल, आकार आदि आदि विशेषता बुझाउने शब्दलाई के भनिन्छ त? गुणबोधक विशेषण। के भनिन्छ? गुणबोधक विशेषण। जस्तै स्वरूप बतायो, गुण बतायो, दोष बतायो, अवस्था बतायो, रंग बतायो, काल बतायो, आकार बतायो भने त्यसलाई के बुझ्ने? त्यस्तो शब्दहरूलाई के बुझ्ने? गुणबोधक विशेषण हुन्। जस्तै उदाहरणको रूपमा म यहाँ जस्तै मोटो के हो त? मोटो के बतायो त? गुण बतायो कि दोष बतायो कि स्वरूप कि अवस्था कि रंग कि काल कि आकार? के बतायो त? स्वरूप। मोटो के बुझायो? स्वरूप बुझायो। त मोटो के भयो? विशेषण भयो। त्यसै गरी अग्लो छ, त्यसै गरी नयाँ छ, त्यसै गरी कालो छ। जस्तै कालो के बुझायो त? रंग बुझायो। कालो के बुझायो? रंग बुझायो। कालो, गोरो, सेतो, त्यसै गरी निलो, जति रङहरू छ, रङहरूका जति प्रकारहरू छ, सबै के हुन् त? विशेषण शब्द हुन्। रङ बुझाउने, आकार बुझाउने सबै के हुन् त? विशेषण शब्दहरू हुन्। त्यसै गरी यहाँ मिठो छ, त्यसै गरी लोभी छ, त्यसै गरी राम्रो छ, त्यसै गरी खराब छ, अग्लो छ, निलो छ, सेतो छ, पुरानो छ। यी शब्दहरू के हुन् त? विशेषण शब्द हुन्। यी शब्दहरू के हुन्? विशेषण शब्द हुन्। त्यसै गरी दोस्रो नम्बरमा के छ त? के छ दोस्रो नम्बरमा? हो, परिमाणबोधक विशेषण। परिमाणबोधक भनेको कुनै वस्तुको परिमाण, कुनै वस्तुको परिमाण, परिमाण भनेको नाप वा तौल गर्दा आउने जे बुझाउँछ त्यसलाई के बुझ्ने? परिणाम जुन आउँछ, नाप वा तौल गर्दा जुन परिणाम आउँछ त्यसलाई के बुझाउने? परिमाणबोधक विशेषण। जस्तै नापेर अथवा तौलेर जुन वेट बुझाउँछ, जुन कति भयो, 10 20 कति केजी, त्योहरू परिणाम यदि बुझाउँछ भने त्यसलाई के बुझ्ने? परिमाणबोधक विशेषण। जस्तै कुनै वस्तुको परिमाणमा के के त? नाप तौल पर्छ, नाप पनि पर्छ, कति सेन्टिमिटर, तौल 1 केजी, 10 केजी, 5 केजी, 15 केजी, त्यो भयो तौल। र नाप 2 metre, 3 metre, 4 metre, 5 metre, 10 metre, त्यो भयो के भयो त? नाप भयो। कुनै वस्तुको परिमाण नापतौल बताउने शब्दलाई परिमाणबोधक विशेषण भनिन्छ। जस्तै उदाहरणको लागि यहाँ अलिकति, यो परिमाण बुझाएको बुझाएन हो। त्यसै गरी प्रशस्त, अलिकति प्रशस्त, त्यसै गरी यति, उति, घटी, बढी, कतिपय, सम्पूर्ण, आधा, पुरा, सबै, केही, ज्यादा, यी शब्दहरू के हुन् त? परिमाण बुझाएकोले यी सबै शब्दहरू के हुन् त? परिमाणबोधक विशेषण हुन्। के हुन् त? परिमाणबोधक विशेषण हुन्। हो, अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू त अब दुईटा विशेषणका कति प्रकार? चार प्रकार। चार प्रकार मध्ये दुईटा प्रकार, चार प्रकार मध्ये दुईटा प्रकारको यहाँ म तपाईँहरूको समक्ष म यो भिडियोमा 1 नम्बरको र 2 नम्बरको गुणबोधक विशेषण र सङ्ख्याबोधक विशेषणको बारेमा यहाँ जानकारी गराएँ। र अर्को भिडियोमा म तपाईँहरूको लागि जुन दुईटा बाँकी छ, के के बाँकी रह्यो त? एउटा सङ्ख्याबोधक विशेषण र अर्को सार्वनामिक विशेषण। त्यो दुईटा भिडियो लिएर म अर्को भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरिदिनु होला र फलो पनि गरिदिनु होला। र केही जिज्ञासाहरू छ भने, केही नबुझेका, यसमा केही नबुझेका कुराहरू छ भने कमेन्ट मार्फत तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ र त्यो कमेन्टको हामीहरू तुरन्तको तुरन्त जवाब, त्यो कमेन्टको तुरन्त तुरन्त सोल्भ गरिने नै छु। तबसम्मको लागि म यो अहिलेको यो भिडियोबाट बिदा हुन्छु। ल हस्त, नमस्ते।